शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति जीवनलाई परिवर्तन गर्ने एक अद्भुत जीवन कहानी श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत अथक र निद्राजितको विषयमा व्याख्या गर्नेछौँ। आदरणीय महानुभावहरू, पिताश्री ब्रह्मा बाबा अथक, अटल र निद्राजित हुनुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबा सधैँ 2 बजे उठेर सम्पूर्ण विश्वका मानव आत्माहरूलाई सुख शान्तिको सकाश दिनुहुन्थ्यो। बाबा सदा जागती ज्योति हुनुहुन्थ्यो। बाबा अटल, अथक र निद्राजित हुनुहुन्थ्यो। प्रजापिता ब्रह्मा बाबाले समस्त यज्ञवत्सहरूलाई भन्नुहुन्थ्यो, बच्चे जिन सोया तिन खोया, जसले धेरै सुत्दछ, निद्रामा समय व्यतीत गर्दछ, उसले आफ्नो अत्यन्त महत्त्वपूर्ण समय रूपी धनलाई नष्ट गर्दछ। मिठे बच्चे, महान लक्ष्यमा सदा जागती ज्योति बन, महान लक्ष्यलाई सामने ल्याऊ र अथक र निद्राजित बन। यदि तिमीलाई निद्रा आउँछ भने रमणीक तरिकाले योगाभ्यास गर। पिताश्री ब्रह्मा बाबा भन्नुहुन्थ्यो, बच्चे जब तिमी अशरीरी बन्दछौ तब अथक बन्दछौ। यदि निद्रा लाग्यो भने र अलबेलापन आलस्य आयो भने बाप दादाको काखमा अनुभूति गर, साथै अशरीरीपनको अभ्यास गर र योग साधनामा रहँदा कहिले परमधाममा, कहिले सूक्ष्म वतनमा र कहिले मधुवनमा आफूलाई अनुभव गर अथवा यो रुहाने ड्रिलको अभ्यास गर। पिताश्री ब्रह्मा बाबाले विभिन्न किसिमबाट आध्यात्मिक बच्चाहरूलाई, मानसिक बच्चाहरूलाई सम्झाउनुहुन्थ्यो, बच्चे जीवनको समय यसै त थोरै छ, त्यसमा पनि तिमीले सुतेर अत्यन्त मूल्यवान समयलाई गवाउँदछौ। योगी तपस्वी व्यक्ति 4 देखि 6 घण्टासम्म मात्र सुत्नु पर्दछ। त्यसैले बाबा सधैँ भन्नुहुन्थ्यो, बच्चे आरामलाई हराम सम्झ र आरामको समय पनि विश्व सेवाको लागि समर्पित गर। यसरी तिमी अटल, अखण्ड, अथक र कर्मयोगी बन्दछौ भने तिमी निद्राजित बन्न सक्दछौ। बाबा अथक हुनुहुन्थ्यो, जसको मनमा श्रेष्ठ चिन्तन, विश्व कल्याणकारी चिन्तन चल्दछ, महान लक्ष्यमा बुद्धि केन्द्रित हुन्छ, ऊ साहसी र अथक हुन्छ। यसरी पिताश्री ब्रह्मा बाबाले हामी सबै यज्ञवत्सहरूलाई भन्नुहुन्थ्यो, बच्चे गरौँला, हेरौँला, देखौँला जस्ता शब्दहरू प्रयोग नगर, यस्तो सङ्कल्पको डल्लपमा आराम नगर, पुरुषार्थमा ढिला सुस्ती नगर। मिठे बच्चे, तिम्रो भित्र पुरुषार्थको, आध्यात्मिक पुरुषार्थको तडप हुनुपर्दछ, प्यास हुनुपर्दछ, तब मात्र तिमी अथक र निद्राजित बन्न सक्दछौ। यसरी पिताश्री ब्रह्मा बाबाले हामी सबै यज्ञवत्सहरूलाई आफ्नो किमती समय श्रेष्ठ चिन्तनमा, साधनामा र योगाभ्यासमा र श्रेष्ठ पुरुषार्थमा लगाउने प्रेरणा दिनुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबा एकपटक एकान्तवासको लागि कश्मीरमा जानुभएको थियो र त्यति नै बेला त्यहाँबाट नै ब्रह्मा बाबा अमरनाथको यात्रामा जानुभएको थियो। जब अमरनाथको यात्रामा गइरहनु भएको अवस्थामा त्यति बेला एकदमै ठुलो तुफान, आँधी तुफान आएको थियो। समस्त हजारौँ यात्रुहरू अमरनाथको यात्राबाट त्यो तुफानलाई देखेर सबै त्यो यात्राबाट फर्किनु भएको थियो। तर साहसी अथक बाबा त्यो अमरनाथको यात्रामा जानुभयो र त्यहाँ अमरनाथको दर्शन गर्नुभयो। बिस्तारै आँधी तुफान पनि हट्दै गयो। तब बाबाले मन्दिरमा बस्ने पुजारीलाई सुन हिरा दान गर्नुभएको थियो। तब मन्दिरमा बस्ने पुजारी आश्चर्यचकित भएर बाबाको व्यक्तित्व, अलौकिकता, दिव्यतालाई निहारिरहनु भएको थियो। पण्डितजीले सोच्नुभयो, अवश्य पनि उहाँ कोही सामान्य मानिस हुनुहुन्न, उहाँ महाराजा अथवा राजा हुनुहुन्छ भन्ने ठानेर अमरनाथ मन्दिरको शिवलिङ्गको विषयमा अत्यन्त गहन गोपनीय रहस्यको कथा पिताश्री ब्रह्मा बाबालाई सुनाउनु भएको थियो। यसरी पिताश्री ब्रह्मा बाबा साहसी अथक हुनुहुन्थ्यो। साहसी बाबाले आफ्नो लक्ष्यमा जतिसुकै विघ्न बाधा सिनसिनरीहरू आए तापनि त्यो लक्ष्यलाई प्राप्त गरेर नै छोड्नुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाको विषयमा परम आदरणीय दादी गुलजारजी भन्नुहुन्छ, आफ्नो दादीजीले आफ्नो अनुभव सुनाउँदै हामीलाई भन्नुभएको थियो कि कराँचीमा रहँदा हामी सानो उमेरका थियौँ। बाबाले एक दिन हामी सबैलाई भन्नुभयो, बच्चे तिमीहरू सबैले आज 300-400 जति जुत्ताहरू, नयाँ जुत्ताहरू सिलाउनु पर्दछ। तब गुलजार दादीले भन्नुभएको थियो, बाबा हामी यति सानो उमेरका छौँ र जुत्ताको जो तलपट्टिको भाग हुन्छ एकदमै कडा हुन्छ, त्यसमा हामीले सियोले त्यो जुत्तालाई सिउन पनि सक्दैनौँ, हाम्रो हात पनि कोमल छ र यो सबै कार्य त भाइहरूले अथवा पुरुषहरूले गर्ने कार्य हो बाबा भनेर यसरी भन्दा बाबाले उत्तर दिनुभयो, बच्ची तिमीले 84 जन्म लिँदा तिमी सधैँभरि नारीको चोला अथवा नारीको रूपमा अथवा स्त्रीको रूपमा नै तिमीले जन्म लियौ। तब दादीजीहरूले भन्नुभयो, होइन बाबा, हामीले 84 जन्म लिँदा कहिले पुरुषको चोला धारणा गर्यौँ त कहिले स्त्री अथवा नारीको चोला धारणा गर्यौँ। बाबाले पुनः उत्तर दिनुभयो, बच्ची आत्मामा नारी र पुरुषको दुवै संस्कार सञ्चित छ। यदि तिमीले आफूलाई नारी सम्झन्छौ, अब स्त्री अबला सम्झन्छौ भने तिमीमा निर्बलता र कोमलताको संस्कार इमर्ज हुन्छ। त्यसैले आफूलाई यस्तो कोमलता र निर्बलताको संस्कारलाई इमर्ज नगर। बाबाले, साहसी अथक बाबाले भन्नुभयो, मिठे बच्चे तिमीले सधैँ आफूलाई विष्णु चतुर्भुज सम्झ। विष्णु चतुर्भुज अथवा श्री लक्ष्मी र नारायणको कम्बाइन्ड स्वरूपलाई स्मृतिमा ल्याऊ। आदरणीय परम आदरणीय दादीजीले भन्नुभयो, तबबाट हामीले आफूलाई विष्णु चतुर्भुज सम्झेर हामीमा एउटा पुरुषपनको संस्कार इमर्ज भयो। नभन्दै हामीले सजिलैसँग 300-400 जुत्ताहरू हातले सिलाइ गरेका थियौँ र हामीले नै सारा यज्ञमा त्यति बेला भाइजीहरू हुनुहुन्थेन, तर हामीले नै सारा यज्ञको कारोबार हामी सबैले मिलेर गर्दथ्यौँ। यसरी बाबाले हामीलाई अथक, साहसी र पुरुषार्थी बनाउनु भएको थियो। साहसी बाबाले आफ्नो प्रेरणाद्वारा दिव्य ज्ञानको इमर्स गराएर अनुभूतिको आधारबाट हामीलाई शक्तिशाली, सेवाधारी, अथक र अटल बनाउनु भएको थियो। अथक, अटल र निद्राजित तत्पर पुरुषार्थी पिताश्री ब्रह्मा बाबा सम्पूर्ण मानवताको आदर्श, हामी यज्ञ वत्सहरूको ऐना र हामी सबैको नमुना र कर्मयोगी जीवनको स्याम्पल पिताश्री ब्रह्मा बाबा हुनुहुन्छ। एकपटक पिताश्री ब्रह्मा बाबालाई सुगरको मात्रा बढेको थियो, साथसाथै उच्च रक्तचाप पनि भएको थियो। बाबालाई डाक्टरलाई बोलाएर डाक्टरले हेर्नुभएको थियो र डाक्टरले जाँचिसकेपछि परम आदरणीय दिदी मनमोहिनी र अन्य यज्ञवत्सहरूसँग डाक्टरले भन्नुभएको थियो, बाबा दिनभरि पनि आराम गर्नुहुन्न र बेलुका पनि बाबा अबेला धेरै बेर पश्चात नै विश्राम गर्नुहुन्छ र बिहान पनि बाबा 2 बजे छिटो नै उठ्नुहुन्छ, त्यस कारणले उहाँलाई आरामको अत्यन्त जरुरी छ, उहाँलाई रेस्ट दिनुहोस्, तपाईहरूले पिताश्री ब्रह्मा बाबालाई आराम दिनुहोस्। यसरी डाक्टरले यज्ञवत्सहरूलाई सल्लाह दिनुभएको थियो। तत्पश्चात परम आदरणीय दिदी मनमोहिनी र साथै अन्य यज्ञवत्सहरूले पिताश्री ब्रह्मा बाबालाई, बाबा हजुर 2 बजे उठेर योग अभ्यासको लागि क्लासमा नआउनुहोस्, तपाईँ एक हप्तासम्म रेस्ट गर्नुहोस्, शरीरलाई आरामको अत्यन्त आवश्यकता छ। बाबा दिनभरि पनि आराम गर्नुहुन्न, बेलुका ढिलो सुत्नुहुन्छ र रातभरि पनि विश्व शान्तिको लागि चिन्तन गर्नुहुन्छ, विश्व कल्याणको लागि सकाश दिनुहुन्छ। दिनभरि पनि बाबा विश्व परिवर्तन र विश्व कल्याणको लागि चिन्तनशील रहनुहुन्छ, अथक सेवाधारी हुनुहुन्छ। त्यस कारणले एक हप्ता रेस्ट गर्नुहोस्। यसरी भनिसकेपछि पिताश्री ब्रह्मा बाबाले भन्नुभयो, बच्ची तिमी के भन्दैछौ? स्वयं परमपिता परमात्मा शिव बाबाले मुकरर गरेको, निश्चित गरेको टाइममा के म सुत्न सक्छु? के यस्तो हुन सक्छ बच्ची? के भगवानले दिएको टाइम, फिक्स दिएको टाइममा के म यहाँ आराम गरेर बस्न सक्छु बच्ची? के यस्तो पनि हुन सक्छ? तिमी के भन्दैछौ बच्ची? यो त हुन सक्दैन बच्ची भनेर बाबाले यस्तो किसिमबाट उत्तर दिनुभयो। तब यज्ञवत्सहरूले भन्नुभयो, बाबा डाक्टरले भन्नुभएको छ हजुरलाई आरामको अत्यन्त जरुरी छ, किनकि हाई ब्लड प्रेसर र सुगरको मात्रा अत्यधिक बढिरहेको छ। तब पिताश्री ब्रह्मा बाबाले भन्नुभयो, बच्ची रुहानी डाक्टर परमपिता परमात्मा शिव बाबाले बिहान अमृत बेला उठ भन्नुहुन्छ, तर जिस्मानी अथवा शारीरिक शरीरको डाक्टरले अमृत बेला सुत भन्नुहुन्छ। अब म कुन डाक्टरको मानौ, कुन डाक्टरको नमानौ? जरुर बच्ची, मैले अलमाइटी रुहानी डाक्टर परमपिता परमात्मा शिव भगवानको नै मान्नु पर्यो नि भनेर पिताश्री ब्रह्मा बाबा अमृत बेलाको योगलाई, साधनालाई कहिले पनि जस्तोसुकै बिमारी हुँदा पनि बाबाले निद्रालाई त्याग गरेर अथक अटल र निद्राजित बनेर बाबा साधनामा तत्पर हुनुभयो, लागिरहनुभयो। पिताश्री ब्रह्मा बाबा 93 वर्षको उमेरमा पनि उहाँले 18 घन्टासम्म यज्ञ सेवा गर्नुहुन्थ्यो। बाबा भन्नुहुन्थ्यो, मिठी बच्चे, यी 84 जन्मको अन्तमा यो अन्तिम शरीरले भगवानको यज्ञको सर्भिस गर्ने अवसर प्राप्त भएको छ, सुनौलो भाग्य प्राप्त भएको छ। मिठी बच्चे, यो सौभाग्य, यो पद्मा पदमपति बन्ने अत्यन्त ठुलो भाग्य जो कोही व्यक्तिलाई मिल्दैन, कोही लक्की स्टार अत्यन्त भाग्यशाली आत्मालाई मात्र यो यज्ञ सेवा गर्ने अवसर मिल्दछ बच्ची। त्यसैले मैले यज्ञ सेवा गरिन, यो हातले परमात्माको यज्ञको कार्य गरिन भने मैले कञ्चन काया देह अत्यन्त सतोप्रधान दिव्य शरीर कसरी मलाई प्राप्त हुन्छ त बच्ची भनेर बाबाले यसरी उत्तर दिनुहुन्थ्यो। बच्चाहरू चाहनुहुन्थ्यो बाबाका अत्यन्त कोमल र नाजुक हातहरूले सर्भिस अथवा यज्ञ सेवा नगर्ने, आरामले बसे हुन्थ्यो भन्ने चाहनुहुन्थ्यो। तर पनि बाबाले उत्तर दिनुहुन्थ्यो, बच्चे के मैले आफ्नो यो अन्तिम शरीरलाई सफल नगरौँ, मैले आफ्नो भाग्य नबनाऊ बच्ची, मैले आफ्नो भाग्य वञ्चित गरौँ बच्ची भनेर यसो भनिसकेपछि सबैले केही पनि बोल्ने ठाउँ हुन्थेन। यसरी बाबा अथक अटल हुनुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले जब भगवानको गद्दीमा बसेर, सन्दलीमा बसेर भगवानको वचन रूपी महावाक्य रूपी मुरली सुनाउनुहुन्थ्यो, बाबा अत्यन्त रुहानी नशामा अत्यन्त तेजस्वी, साहसी, मधुरता, नम्रता र दिव्यतालाई धारणा गरेर मुरली श्रवण गराउनुहुन्थ्यो। बाबा चाहनुहुन्थ्यो हरेक बच्चाहरूले भगवानको महावाक्य अत्यन्त जागरुक भएर, निद्राजित भएर भगवानको मुरली श्रवण गरून् र मुरलीबाट अतीन्द्रिय सुख र खुसीको अनुभूति गरून् र मुरली सुनाउने बेलामा, सुन्ने बेलामा अनुहारबाट त्यो प्रत्येक महावाक्यमा प्रतिक्रिया व्यक्त गरून्, चेहराबाट त्यस्तो हावभाव प्रकट गरून् भन्ने बाबाले चाहनुहुन्थ्यो। तर भगवानको महावाक्य श्रवण गर्ने बेलामा यदि कोही यज्ञवत्स निदाउँथ्यो अथवा सुस्ती आलस्य देखाउँदथ्यो र अनुहारबाट प्रतिक्रिया देखाउँदैनथ्यो भने बाबाले भन्नुहुन्थ्यो, मेरो अगाडि कुन यस्तो बुद्धु बच्चा बसिरहेको छ जसले उबासी दिइरहेको छ। बच्चे, यदि तिमीले इन्द्र सभामा बसेर निदाउँछौ भने निदको वायुमण्डल फैलिन्छ क्लासमा, त्यसबाट पनि आत्मामा बोझा अथवा विकर्मको बोझ चढ्छ। भगवानको महावाक्य श्रवण गर्दा निद्राजित अथक हुनुपर्दछ र पुरुषार्थको तडप हुनुपर्दछ भनेर बाबाले हामी सबै यज्ञवत्सहरूलाई अलर्ट रहने, एकुरेट रहने, अथक र निद्राजित बन्ने, तब नै तिमीले आफ्नो जीवनलाई महान बनाउन सक्दछौ भनेर बाबाले आफ्नो प्र्याक्टिकल जीवनबाट सबै यज्ञवत्सहरूलाई प्रेरणादायी शिक्षा दिनुहुन्थ्यो। तो हामी सम्पूर्ण ब्रह्मवत्सहरूको परम लक्ष्य उद्देश्य नै यो हो, फलो फादर, बाबाको कदममा कदम राखेर आध्यात्मिक यात्रालाई अगाडि बढाउनको लागि पक्कै पनि हामीले पनि पुरुषार्थको तडप र महान लक्ष्यलाई बुद्धिमा राखेर दिव्य पुरुषार्थ गरेर अटल अथक बन्नुपर्दछ। यसको लागि बाबाले उपाय बताउनु भएको छ। जति अशरीरी बन्छौ, भिन्न भिन्न तरिकाले योग साधना गर्दछौ, लक्ष्यलाई देखेर पुरुषार्थ गर्दछौ, तब तिमी अथक बन्दछौ। बच्चे, तिमी गर्नेछु, बन्नेछु, गर्नेछु, बन्नेछु, हुनेछु, कोही ठुलो कुरा होइन। यस्ता सङ्कल्पहरूको आरामको डल्लपमा नसुत, जाग, अवेरनेस ल्याऊ भनेर पिताश्री ब्रह्मा बाबाले हामी सबै बच्चाहरूलाई दिव्य शिक्षा दिनुभएको थियो। अवश्य पनि हामीले यी कुराहरूमा फलो फादर गर्नुपर्दछ, तब नै हामी अव्यक्त फरिस्ता अथवा महान दिव्य लक्ष्यलाई प्राप्त गर्न सक्नेछौँ। ओम शान्ति।